बिहानीको यात्रामा जान आँटेको। मसरुम है,
त्यो मसरुमहरू छुनुहुन्न, विषालु हुन्छ अरे। आऊ
सुन्नु न,
आऊ ल, आऊ आऊ आऊ।
पोखरी नै छ नि त।
यतातिर पुरै धान रोपेको छ, हेर है, देख्यो धान रोपेको, कति रमाइलो छ हाम्रो गाउँ, ए हाम्रो सहर नागार्जुन नगरपालिका। मैले बिर्सेर गाउँ भनेछ।
उता कति धेरै मकै छ,
यहाँ देखिरहनु भएको छ, यो चाहिँ नि इचङ्गु नारायण मन्दिर बन्दै गरेको मन्दिर भत्काएर बन्दैछ।
अनि त्यहाँ कति धेरै अनि
मन्दिरको पार्टी चाहिँ नि देखिरहेको छ।
यसलाई भुइँ काफल भनिन्छ।
यो चाहिँ नि हामी चाहिँ भुइँका फल भन्छ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ? हाम्रो सानो छोरीले टिपेको, असारको महिना भएर होला बाटो जम्मै हिलो, ठाउँ ठाउँमा खाल्डाखुल्डी अनि पानी जमेको छ, देख्न सक्नुहुन्छ। यस्तै हिलो बाटो हिँड्दा नि हामी रमाइलो गर्दै हिँडिरहेका छौँ। हेर्न सक्नुहुन्छ कतै धान छ, कतै मकै छ। मकैमा धान जमेर लागिसकेको छ। मकैको कोसा पनि जुङ्गा आउन थालिसकेको छ। अब केही समयपछि मकैको घोकाहरू ठुल्ठुला हुनेछन् र पोटिला पोटिला मकैमा दुधिला मकैहरू लाग्नेछन्। हेर्नु कस्तो हरियाली रमाइलो छ यहाँ। आएपछि मनै आनन्द हुन्छ, स्वच्छ हावा सिरिर आइरहेको हुन्छ। के रे सानो यो चिप्ले किरा हो र?
चिप्ले किरा,
यसलाई त सिपी सङ्के किरा हुन्छ नि, हाम्रोतिर पाइने सङ्के किराहरू
जुसिली किरा,
एकदमै राम्रो छ।
जुसिली किरा,
है सुशील किरा पनि रहेछ यहाँनिर।
यो बटरफ्लाई भन्छ नि।
मेरो छोरीले क्याटरपिलर सुशील किरा भन्छ यसलाई। केही समयपछि यो बटरफ्लाईमा परिवर्तन हुन्छ अनि राम्रो पुतली बनेर उड्छ।
अनि त तल बटरफ्लाई भन्छ।
मेरो छोरीहरूलाई सबै थाहा छ। हजुर हजुर। हामी चाहिँ कहाँ जानु लाग्यो भन्दा त यता फर्केर
हामी मन्दिर जान आँटेको, केदारनाथ मन्दिर।
के मन्दिर भन्दै त? केदारनाथ मन्दिर। हाम्रो इचङ्गु नारायणको केदारनाथ मन्दिर अनि हाम्रो नेवार समुदायको गुठी कुलदेवताको मन्दिर। त्यहाँसम्म पुगेर हाम्रो आजको मर्निङ वाक सिद्धिन्छ अनि त्यहीँबाट हामी फर्केर आउनेछौँ। यो चाहिँ नि फलाएको बोट भन्छ, हेर फलाएको बोट हो, एलर्जी हुन्छ, जसले पायो त्यसले छुन हुँदैन। ल भन त, यो तितेपाती, त्यसलाई के भन्छ?
बुटी हुन्छ। अनि यसको पनि लालपाती पनि
यसलाई बनमारा, बनमारा भाँडी भन्छ।
बनमारा,
यिनीहरू जडीबुटीमा नि युज गर्छ।
यिनीहरूको जडीबुटी बन्छ।
के केमा युज हुन्छ थाहा छ?
जडीबुटी बनाउनको लागि
यो चाहिँ के फल हो बाबालाई पनि थाहा छैन। टिपेर दिने तर खाना चाहिँ हुँदैन, नखाऊ है। यस्तो बोटमा फल्दो रहेछ, हेर्नु के फल भन्छ कुनि, अहिलेसम्म मलाई पनि थाहा छैन क्या यो चाहिँ नि के बोट हो भनेर।
यसमा चाहिँ
तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होस्।
अनि यसमा चाहिँ कस्तो राम्रो प्रिन्ट हुन्छ।
अनि के हिलो बाटो हिँड्दा पनि अलि रमाइलो फिल भइरहेछ, छोरीहरूसँग हिँडेको भएर होला। खोलाको किनारै किनारै हिँडिरहेको छौँ। यो खोलालाई चाहिँ नि, खोलाको नाम चाहिँ के भद्रमती खोला, भद्रमती खोला भन्छ। खोला चाहिँ नि हाम्रो इचङ्गुबाट आदेश्वर, सीतापाइला, स्वयम्भू पछाडि हुँदै विष्णुमती खोलामा गएर मिसिन्छ। यो खोला देख्न सक्नुहुन्छ। पानी सानो छ तर बर्सातको बेलामा ठुलो भल आउँछ।
यो खोला पनि डरलाग्दो पारामा आउँछ। यो के हो बाबालाई पनि थाहा छैन, तर यो जङ्गली फुलहरू नै हो, तर हेर्दा राम्रो देखिन्छ, राम्रो अनि रमाइलो पनि। झन् यो फुलेपछि, यो अहिले कोपिला छ, झन् फुलेपछि झन् राम्रो देखिन्छ सेतो।
लप्ची हो यो, लप्चीको।
बाटोमा जाँदा जाँदै लप्सीको बोटहरू देख्न सकिन्छ। वरिपरि हरियाली हरियाली, धान रोपेको फुलहरू, फुलको हाम्रो चङ्गुना चाहिँ फुल खेतीमा प्रख्यात छ। यस्ता फुलहरू टन्नै देख्न सक्नुहुन्छ। तिहारका लागि रोपेको फुलहरू, धानहरू पुरै। मेरो बेबीहरू आज हिँडेको हिँडै छ। अल्पनालाई सधैँ प्रायः सधैँ बोकेर ल्याउनु पर्थ्यो, आज चाहिँ खुसी भएर हिँडेर आइरहेको छ मेरो सानो अल्पना नि। बाटोको दायाँ बायाँ छेउमा यस्तो सेतो फुल, मसिनो फुलहरू देख्न सक्नुहुन्छ। अब हामी चाहिँ केदारनाथ जाने बाटोमा आइपुगेका छौँ। यहाँबाट चाहिँ नि के अरे केदारनाथ जान्छौँ। यहाँ देखिरहनु भएको छ फलामको पुल। फलामको पुलमाथि ढुङ्गा ओछ्याएर सजिलो बनाएको छ। यो फलाम चाहिँ इङ्ल्यान्डदेखि लिएर आएर यो फलामको पुल चाहिँ तल आदेश्वर मन्दिरनिर थियो। यहाँ आदेश्वर मन्दिरमा नयाँ पुल बनेपछि यो फलामको उसहरू चाहिँ यहाँ ल्याएर राखेको छ। इङ्ल्यान्डको डोरम्यान भन्ने कम्पनीको फलामहरू हो यो चाहिँ हेर्न सक्नुहुन्छ। धेरै बलियो छ, अहिलेसम्म धेरै पुस्तौँ पुस्ता भइसक्यो। सायद त्यो कम्पनी इङ्ल्यान्डमा छ कि छैन, तर यो फलामको पुल चाहिँ यहाँ अहिलेसम्म पनि छ। हामी पहिला सिधै केदारनाथ जाँदैछौँ। केदारनाथ जाने बाटो चाहिँ यस्तै छ।
यहाँ मान्छे बस्छ नि पानी पऱ्यो भने।
यस्तै पहरा पहरा रमाइलो छ। लगभग लगभग जङ्गलको बाटो जस्तै हो। यहाँतिर जुगा पनि अहिले बर्सातको समय भएर जुगा पनि आउने गर्छ। ठाडै उकालो बाटो हिँड्न पर्ने हुन्छ केदारनाथ जानलाई, ठाडै त। लौ छोरी आउँदैछ। यस्तो बाटो आउनुपर्ने हुन्छ पुरै।